सानसानो मेरो एउटा भाइ छ होइन, अब ऊ जति बेला नि त्यो अब बेबी सार्क गीत सुनेर बसिरहेको हुन्छ होइन, अनि त्यो गीत पनि अब अलिकति हाइली ग्राफिकै छ नि त होइन, कलरफुल एकदम धेरै छ।
अँ अँ
अनि त्यस्तो त्यो गीतहरूले अनि त्यो एकदम कलरफुल भिडियोजहरूले होइन बच्चा बच्चीलाई चाहिँ कतिको इफेक्ट गरिरहेको हुन्छ उनीहरूको मेन्टल हेल्थमा?
एकदम राम्रो क्वेसन सोध्यौ तिमीले, किनभने अहिले सबभन्दा बच्चामा जल्दो बल्दो प्रब्लम जुन हामीले अघि नै इस्युजहरूको कुरा गरिरहेको थियौँ, त्यो जल्दो बल्दो प्रब्लम भनेको मोबाइल एडिक्सन हो होइन। बच्चामा 2 वर्षको बच्चालाई मोबाइल चलाउन आउँछ, इभन हामीलाई त्यति, हामी त्यति चलाउँदैनौँ होला, त्यो बच्चाले सुई सुई चलाइदिन्छ होइन, त्यति फ्रिक्वेन्टली।
अँ अँ सही गर्छ। अँ
त्यो मोबाइल एडिक्सन चाहिँ बच्चामा आइरहेको छ नि। अर्को फर्स्टमा अब यो के कोकोमेलन,
अँ कोकोमेलन।
अनि त्यसै गरी अब यो अरू अरू च्यानल्सहरू छ जसमा चाहिँ बच्चाहरूको गीतहरू राखेको हुन्छ। यसले चाहिँ बच्चाको दिमागमा इफेक्ट गर्छ, किनभने त्यसमा यति धेरै त्यो भिडियो चाहिँ यति धेरै फास्टमा गइरहेको हुन्छ, कलर चेन्जहरू यति धेरै भइरहेको हुन्छ, जसले गर्दा बच्चालाई इन्टरप्रिटेसन, भोलिको दिनमा इन्टरप्रिटेसन गर्न गाह्रो हुन्छ, कम्प्रिहेन्ड गर्न गाह्रो हुन्छ होइन। अहिलेको बच्चालाई हेर्ने हो भने बच्चाको स्प्यान अफ अटेन्सन एकदमै थोरै छ होइन। जस्तै म ब्याचलर्समा पढाउँछु होइन, ब्याचलर्समा पढाउँदाखेरि पनि जस्तै पहिला हाम्रो पालोमा हामी 1 घन्टाको क्लास लिँदाखेरि पनि ध्यान दिएर सुन्न सक्छौँ भने अहिले ब्याचलर्सको बच्चाहरू आधी घन्टा 40 मिनट भएपछि त्यो सक्दैनन्।
हजुर।
जति जति एज कम हुँदै आयो त्यति स्प्यान अफ अटेन्सन घट्दैछ। किन त भन्दाखेरि त्यसको वान अफ the reason भनेको मोबाइल पनि हुनसक्छ। सो यो मोबाइलहरू युज गर्दाखेरि चाहिँ बच्चाले के हुन्छ भने एउटा त कलर्सहरू डिफ्रेन्ट उसले हेर्ने भयो, अर्को भनेको भिडियो एकदमै स्पिडमा चल्ने भयो, अनि त्यसले गर्दाखेरि उसलाई कम्प्रिहेन्ड गर्न गाह्रो हुन्छ, उसले अरू अरू कुराहरू छिटो कम्प्रिहेन्ड गर्न सक्दैन होइन। त्यसले गर्दा इन्टेलेक्चुअलमा प्रब्लम आउन सक्छ। अनि अर्को जस्तै जुन हामीले अघि न्युरो डेभलपमेन्टल प्रब्लम्सहरूको कुरा गऱ्यौँ नि, त्यो पनि मोबाइल धेरै चलाएर आउने गरेको पनि छ कि।
हजुर।
जस्तै एउटा केस कस्तो थियो भने बच्चालाई चाहिँ लगातार 4 घन्टा 5 घन्टासम्म मोबाइल देखाइराख्यो 4.5 वर्षको बच्चालाई। अनि त्यो 4.5 वर्षको बच्चा चाहिँ कस्तो भने त्योभन्दा अगाडि चाहिँ उसले यो क ख ग घसम्म पढ्न सकिसकेको थियो, पढ्न आइसकेको थियो। तर त्यो जुन दिन चाहिँ उसले 4 घन्टासम्म मोबाइल हेऱ्यो, त्यसको सर्टेन टाइम फलोइङ डेज पछि चाहिँ उसले बोल्न छोड्यो, उसले इन्टरेक्ट गर्न छोड्यो मान्छेहरूसँग, उसले I contact गर्न छोड्यो, उसले तिम्रो नाम के हो भन्दाखेरि रेस्पोन्ड दिन छोड्यो।
मान्छेहरूसँग अँ अँ
किनभने उसले त्यो कन्टिन्युसली मोबाइल हेर्दाखेरि चाहिँ बच्चामा म्युटिजम आउन सक्छ कि, भनेको मल्टिपल ल्याङ्ग्वेजहरू हुन्छ नि त मोबाइल हेर्दाखेरि त, एउटा इङ्ग्लिस ल्याङ्ग्वेज आउने भयो, एउटा हिन्दी आउने भयो, अर्को त्यो एडमा चाइनिज होइन, जापानिज, कोरियन के के आउँछ नि ल्याङ्ग्वेज, नेवारी ल्याङ्ग्वेजहरू आउँछ होइन। सो यो मल्टिपल ल्याङ्ग्वेज भइसकेपछि बच्चा कन्फ्युज हुन्छ कि अब मैले कुन भाषामा बोल्ने त भनेर। त्यही भएर मोबाइल धेरै हेर्दाखेरि पनि बच्चामा चाहिँ प्रब्लमहरू, not only यसले चाहिँ साइकोलोजिकल प्रब्लम्सहरू, यसले चाहिँ न्युरो डेभलपमेन्टल प्रब्लम्सहरू पनि निम्त्याउन सक्छ।